फत्तबहादुर थोकर गुमानेको लागि भनेर हिजै ताछेको हलोको अनौघर खोप्दै थिए। थोकर्नी बुढी गोठभित्रबाट कौलासी, हन फेरि ट्वाकटक गर्न थाल्यौ? तिमीलाई मैले कतिपटक भनिसकेँ, जिमदार र हलदारका खालले भनेको नमाने हाम्रो उठीबास लाउँछन्। अस्तिदेखि जिमदार ठुलेले कान्छीलाई पेवा भनेर राखेको सेतो खसी ल्याइदेऊ भनेका किन दिँदैनौ? उनीहरू रिसाए भने हामी गरिबको केही लाग्दैन, लग्देऊ छिटो। फत्तबहादुर बुढीको कुरा सुनेर जुरुक्क उठी लङ्गौटीतिर हात लाउँदै, यी दिम्ला सामन्तीका खलकलाई बालका छोरीलाई पेवा भनी छुट्याएको पाठो, चोरका सन्तान गरिबको रगत पसिना खाएर मोटाका छन्, दुनियाँलाई जुकाले झैँ चुसेका पाप एक दिन धुरीबाट कराउँछ। यसो भन्दै फत्ते थोकरले हलो खोप्दै गरेको राँबो साँबो जोठेलातिर घुएत्रो फ्याँके झैँ फ्याँकिदिए। लोग्नीको रिस देखेर थोकर्नी बुढी चुपचाप लागि। सोची, यो तामाङ अरिङ्गाल जस्तो छ, यति कुरा हलदार र जिमदारका खलकले सुने भने हाम्रो के हालत होला। थोकरको घरमा यही खैला बैला भइरहेकै बेला जिमदार ठुले फेरि त्यही बाटो भएर आएछन्। उनले फत्तबहादुर थोकरलाई परैबाट देखेर भने, ए फत्ते, मैले अस्तिदेखि भनेको तेरो त्यो सेतो खसी ल्याइदे भनेको टेरिनस् है। फत्ते अघिको रिस सबै सेलाएर नरम भई बोल्यो, जिमदार साहब, त्यो त कान्छी छोरीलाई पेवा छुट्याएको छु नि, पछि अर्कै ल्याइदिउँला हुँदैन? यत्तिकै बोलेको थियो फत्तेले। जिमदार ठुले कड्कियो, ऐ तैँले यो बिहान बिहानै जाँड खाइस् कि के हो? जिमदारसँग मुखमुखै लाग्छस् त, अब तँलाई कानुन लाइदिन्छु। यसो भन्दै जिमदार ठुले बाटैबाट गए। जिमदार ठुले कट्ने बित्तिकै फत्तबहादुरले रिस पोखे, यी लाउलास कानुन मोजी। चैतको धुपमा रुखका पात झरेर भुइँ भुइँमा पत्करको तखता नै लागेको थियो वनमा। फत्तबहादुरको घर वनकै छेउमा थियो। सोही दिन दिउँसो 1 बजेको समय भएको थियो होला। जिमदार ठुलेको गोठालो काले भुजेल त्यही वनमा लमराङ लुमरुङ गर्दै थियो। वनमा आगो झोसेछ। आगो दनन्न बल्न साथ काले भुजेल कुलेलम ठोकेर जिमदारको घरतिर गयो। हावाले वनको डढेलो सङ्ग्राम भएर आयो। सारा गाउँले आगो निभाउन वनतिर आए। कोही घरगोठका छानामा केराका पात गाग्रीमा पानी लिएर बसे। सबैले भने, यो आगो लाउने को हो? त्यो फटालाई भेटाउन पाए यही आगोमा होमिदिन हुन्थ्यो। यसो भन्न साथ फत्तबहादुर थोकरले मुख खोल्यो, यो त जिमदारको गोठालो काले भुजेलले लगाएको हो नि। यति सुन्न साथ जिमदार कड्किए, ए थोकरे, थुतुनो जथाभावी चलाउँछस्? हाम्रो कालेले भनेको वनमा डढेलो लाउने तै थोकरे होस् रे, अझ अर्कालाई दोष लाउँदो रहेछ। थोकर फत्तेले मैले होइन जिमदार साहब भनेर जिमदार साहबलाई मात्रै होइन जम्मा भएका सारा गाउँलेलाई भन्यो। उल्टै जिमदार र गाउँलेले उसैलाई दोषी करार गरे। आगोले त्यत्रो वन सखाप भो। वन छेउका गरिब गुरुवाका कैयौं घरगोठ स्वाहा भए। जिमदार र हलदारका खलकले पख्लास अब तँलाई सरकारले कानुन लाउँछ भनेर घरतिर गए। सारा गाउँलेले फत्तेलाई सत्तो सराप गरे। कतिले लछार पछार पनि गरे। पापी भने, अपराधी भने, जे जे मुखमा आउँछ त्यो जम्मै फत्तबहादुरलाई गाउँलेले भने। मरेको बिरालो काखी च्यापे झैँ थोकर सरकारको कानुन लाउने कुराले मनमा पीर, डर, त्रास बोकेर घर फर्के। घर पुग्न साथ थोकरकी स्वास्नीले समेत उसैलाई तपारी, बुद्धि नभएको भोटे, मैले बिहानै भनेको थिएँ जिमदार र हलदारका खलकसँग जोरी नखोज भनेर, खाइस पो अब। अब भएको जम्मै श्री सम्पत्ति त जाने नै भो, जेल हालिदिने भए। जाऊ जिमदार ठुलेसँग माफ माग। स्वास्नीका कुरा सुनेर फत्ते केही सुरियो, यत्राको माफ माग्नु? मैले लाएको आगो हो र? उसैको गोठालो कालेलाई आगो लाउन लगाउँछ, मलाई दोष लाउँछ, पापी, त्यसको मुखमा त स्याउ स्याउ किरा परोस्। यसो भनेर फत्तबहादुरले बरर आँसु झारे। ती जम्मै कुरा सुन्ने उसको छिमेकी नरमान गोलेले उसकै आँगनबाट भन्यो, ए फत्तबहादुर दाई, तिमी हामीको केही लाग्दैन दाई, जहाँ पाप ती फलिफाप, हामी गरिबको लागि यो धरतीमा कतै ठाउँ छैन। तिमीले भनेको जम्मै कुरा हो नि, तर दुनियाँ उनीहरूको छ, त्यसैले जाऊ दाई, त्यो पाठो साठो पनि लगिदेऊ, घिचोस्। मेरा घरमा केरा पाकेको छ, एक घरी केरा पनि लगिदेऊ। तिम्रो मौरी घारमा मौरीले मह हालेका छन्, एक ठेकी मह पनि लगेर बिराए जिमदार गल्ती भो क्षमा बक्सियोस् भनेर आऊ। छिमेकी नरमानको सुझावले फत्तबहादुर थोकर गलेर सहमत भयो। साँझमा सोलीभरि पाकेका मालभोग केरा, एउटा हातमा ठेकीभरि मह र अर्को हातले घिउको सिङमाङ बोकेको फत्तबहादुर र लोर्के सेतो खसी डोर्याउँदै फत्तेकी स्वास्नी थोकर्नी जिमदार ठुलेको आँगनमा पुगेर घुँडा टेकेर माफी मागे। जुङ्गामा ताउ लाउँदै जिमदारले, तेरीमा तिग्रे, बल्ल तेरो बुद्धि फिरेछ, भोलिदेखि एक वर्षका लागि तेरी जेठी छोरी चमेली पनि मलाई चाकरीमा पठाइदे। एकपटकलाई सरकारले लाउने कानुन सानुन म रोकिदिउँला। फत्तबहादुर थोकर र उसकी स्वास्नी थोकर्नी जिमदारका जम्मै कुरा मानेर भोलि बिहानै हुर्केकी तरुनी छोरी चमेली जिमदार ठुलेको सेवा चाकरीमा समेत पठाउने बाचा गरेर भारी मनले घरतिर फर्के। विस्मय, आश्चर्य, पीडा र बाध्यताको एउटा गह्रुङ्गो भारी बोकेर।